नमस्कार साथीहरू, म कुमार तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र आज म लोकल कुखुरा ग्रेभी पकाएर देखाउने छु र खाने पनि छु है साथीहरू। आउनुहोस् ल, हेर्नुहोस् त, एउटा कुखुरा ल्याएँ मैले, यसलाई काटेँ, एक थाल नै भयो समथिङ, यो 1.5 केजी 2 केजीको हो। अनि त्यसपछि मैले यसको लागि चाहिँ खुर्सानी काटेँ है, हेर्नुहोस् यसरी काटेँ हैन। प्याज पनि काट्यो, प्याज काट्ने। त्यसपछि तपाईँ हेर्नुहोस् त टमाटर पनि काटियो है। अनि कराईमा तेल हाल्यो, फ्राई पाक्यो भनौँ न। यसमा खोर्सानीहरू पनि टढाइयो, यसले बास्ना मिठो आउँछ। यसमा चाहिँ अब अघि काटेको खोर्सानीहरू हाल्ने के, यो चाहिँ धेरै राम्रो ठिक्क पाक्ने गरी हेर्नुहोस् त पाक्यो सबै। अरू मसलाहरू क्या यिनीहरू भनेको अदुवा लसुन है, यिनीहरू काटेको थियो त्यो। अनि तपाईँ यसरी चलाउनुहोस् त, अब यसरी अलिकति पाक्ने गरी, अहिले अलिक पाक्यो है सर, हेर्नुहोस् त। यसमाथि मैले नरिवलको धुलो एक मुठी हालेँ, नरिवल पिसेको धुलो है एक मुठी हालेँ। अनि यसरी चलाएँ, मसला पाक्ने गरी अलिकति एकछिनसम्म चलाएँ। यसमाथि मैले मासु हालेँ, हेर्नुहोस् ल यसरी। अब यसलाई यसरी चलाउने मजाले होइन, यसरी चलाउने मजाले है। यसलाई एकछिन छोप्ने, छोपेँ मैले। अब यसलाई चलाइराख्ने, यसरी चलाइराख्ने, हेर्नुहोस् यसरी चलाउने है। हेर्नुहोस् त सुक्खा हुँदै गयो। अब हेर्नुहोस् यहाँ टमाटर, काटेको टमाटर हालेँ मैले। यसपछि यहाँ माथि मैले यो स्पाइसी मसला हो, यो रेडिमेड स्पाइसी मसला, यहाँ सबै चिज मिसाएको हुन्छ, त्यो हालेँ। यसमा बेसार हालेँ मैले। अनि यसमा एड गरेँ मैले यो धनियाँको धुलो, यो अरू रेडिमेड मिक्स पाउडर मसला हो, स्पाइसी मसला। मात्रामा हाल्ने, तपाईँ कति मनपर्छ त्यति हाल्नुहोला। यो पनि मसलै हो तपाईँको, धनियाँको धुलो, जिराको धुलो, यो चाहिँ नुन है, नुन। अनि चलाउने मजाले, यसलाई मजाले चलाउने। ल हेर्नुहोस् साथीहरू, यसरी मजाले चलाएपछि अब पानी हाल्ने, यहाँनिर छ पानी हाल्ने, अलि चलाउने, अब अलिअलि चलाउने भनौँ न, यसरी चलाइदिने। अब अझ थोरै पानी थप्ने यसमा, मैले अलिकति थपेँ पानी। अब यसले मैले ढक्कन गरेँ है त, कभर गरेँ होइन। हेर्नुहोस् खोल्दाखेरि यसरी भयो, यस्तो हो। यसरी बिस्तारै चलाउने, आगो ठिक्क मात्रामा, नडर्ने गरी है, डढ्नु दिनु हुँदैन, मसला बिग्रिन्छ, मिठो हुन्न, गन्ध आउँछ है डढेको, त्यसले गर्दा ठिक्क नडर्ने गरी यसरी छोपेँ मैले। हेर्नुहोस्
म भर्खरै मसला हालेर यहाँ चाहिँ डढाउनु होला।
अब यसलाई यसरी चलाइराख्ने, ठिक्क मात्रामा चलाउने। हेर्नुहोस् यस्तो भएछ, हेर्नुहोस् यसलाई यसरी चलाउने बिस्तारै। जति पनि यो पानी छ अहिले यसलाई सुक्ने गरी यसरी चलाउने, छोप्ने, चलाउने, छोप्ने, चलाउने। ल हेर्नुहोस् सुक्दै जाँदैछ पानी। यो चाहिँ यो तेल हो, सबै पानी होइन, अलिअलि हालेको पानी पनि हो। सबै पानी सुक्दै तेलहरू पनि सुक्दै मासुको हड्डीभित्र छिर्छ क्या, मसला पनि सँग है, मसलासँगै। हेर्नुहोस् यो सुकाउने, पुरा सुक्ने गरी फ्राई गर्ने, आगो ठिक्क राख्ने। अनि यसरी, किनकि यो छिप्पिएको लोकल कुखुरा पऱ्यो, त्यही भएर है त। अब हेर्नुहोस् यसरी चलाउने, चलाउने, छोप्दै चलाउने, छोप्दै चलाउने है त।
पानी अलिक
अनि यो हेर्नुहोस् त अहिले यहाँको तेल सबै सुक्दैछ, हेर्नुहोस् त तेल सबै सुक्दैछ, नरिवलको तेल पनि भयो अनि तेल पनि हालेको थियो, त्यो सबै सुक्दैछ। हेर्नुहोस् त, सुक्ने गरी हेर्नुहोस् त यस्तो भयो सर। हेर्नुहोस् त, तपाईँहरू पनि यसरी बनाउन सक्नुहुन्छ र खान सक्नुहुन्छ सर। हेर्नुहोस् ल, यसरी तेल सुक्ने गरी मैले चलाएँ चलाएँ छोपेँ होइन, चलाएँ। हेर्नुहोस् त, ठिक्क आगो राख्नुहोस् है सरहरू ल। तर यो डल्लो चाहिँ मसलाको है, त्यो मसला छ है, त्यहाँभित्र चाहिँ मसला छ है त। ल हेर्नुहोस्, यसरी चलाउने। हेर्नुहोस् अहिले हेर्नुहोस् त, सबै तेलको रूपमा सबै यो मासुभित्र सबै छिर्यो। यसरी गरेपछि बल्ल तपाईँको ग्रेभी हुन्छ। यो भरे पानी हाल्दा पनि यहाँनिर ग्रेभी, यो पानी फल्टै ग्रेभी फल्टै हुँदैन, सबै मिक्स हुन्छ। अनि हेर्नुहोस् त ल, यसरी यसरी भयो। हेर्नुहोस् त ल, यो तेल सबै सुकिसक्यो। हेर्नुहोस् त, तेल र पानीहरू सबै सुक्यो, डढ्न दिनु हुँदैन है। त्यसले गर्दा मैले आगो ठिक्क पारेर सानो सानो ठिक्क पारेर चलाइराखेको छु। डढ्यो भने चाहिँ फेरि यो ग्रेभी मिठो हुँदैन। ल हेर्नुहोस् त, यसरी चलाइराख्ने, यसरी चलाइराख्ने। हेर्नुहोस्, अब यो रेडी भइसकेको छ, अब पाक्न लागिसकेको छ। ल हेर्नुहोस् त, अब यसरी तेल सेल सबै सुकिसक्यो। ल हेर्नुहोस् सरहरू, ल हेर्नुहोस् त, अब तेल कति मात्रामा पनि छैन, सबै सुकिसक्यो है। थोरै मात्रामा तेल भयो है, तेल सुकिसक्यो, डढेको पनि छैन, मजाको भएको छ है। यसलाई यसरी खान पनि सकिन्छ। अब यसलाई हामी चाहिँ ग्रेभी बनाउने हुनाले अब यसमा एकछिनपछि हामी पानी हाल्छौँ थोरै। हेर्नुहोस् ल, तेल सबै सुक्यो सरहरू, हेर्नुहोस् ल, यसरी डढेको पनि छैन, एकदमै मिठो। यहाँको तेल मसला सबै मासुभित्र छिर्यो भनौँ, एकदम मिक्स भयो। ल हेर्नुहोस् त सरहरू, यसरी बनाउनु। अब चाहिँ यहाँ पानी हाल्ने, मैले एक गिलास आधी हालेँ पानी।
तपाईँले जति पानी हाले पनि यो यस्तै बाक्लो हुन्छ। अब जति पानी हाल्नु यस्तै बाक्लो हुन्छ।
अब यसलाई उमाल्ने भकभकी। ल हेर्नुहोस् त कति राम्रो ग्रेभी हो।
नभुटेको भए यो मासु एकतिर हुन्थ्यो, यो झोल एकतिर हुन्थ्यो, बाक्लो हुनु थिएन।
अब जति यो जे गरे पनि यो पुरा पानी अर्कै हुँदैन, यो ग्रेभी हो।
ल हेर्नु अब कस्तो भयो।
ठ्याक्कै हेर्नुहोस् त, मासु पनि पाक्यो।
अब थोरै पानी हालेपछि।
अब यसलाई 10 मिनट जति उमाल्ने, 5 देखि 10 मिनट जति।
खानु छ भने यस्तो पनि भुट्ने।
हेर्नुहोस् ल, अब यो खानालाई रेडी भयो सरहरू। आउनुहोस् ल, हेर्नुहोस् त, अब यो अलिक पानी सुकाउँदा नि भयो, अलिक ठिक्क यतिकै गर्दा नि हुन्छ। हामी चाहिँ खासै त्यति धेरै सुकायौँ पानी, किनकि अलिक धेरैजनाले खाने हो, त्यो भएर। ल हेर्नुहोस् त, अब नुन पनि सबै ठिकै भयो यहाँनिर, हेर्नु सक्नुहुन्छ सर तपाईँ। अब हेर्नुहोस् त, अलिकति केही सुक्ने गरी। ल हेर्नुहोस् त, अब यो रेडी भइसकेको हो सरहरू। ल हेर्नुहोस्, यसरी चलाउने है। अहिले अब यो ग्रेभी चट्ट है, एकदम मिठो भयो। यसमा धनियाँ हाल्ने सर। अब हामीले यो धनियाँ हालिसकेपछि यसलाई अब छोप्ने सर। ल छोपेँ मैले। अब खानालाई रेडी सर। मैले अब यो उतारेर ल्याएँ है, खानासँग यसरी बाँडेँ। साथीभाइहरू हुनुहुन्छ, हेर्नुहोस् ल, यो एकदम तिखर मिठो क्या, त्यसले गर्दाखेरि धेरै त्यो थियो मसला है, त्यो चाहिँ निकालेको। अनि हेर्नुहोस् त, यति यति खाँदै काफी हुन्छ कि, तपाईँले धेरै नै खानु पर्दैन, यति खाँदै हामीलाई इनफ हुन्छ, इनफ हुन्छ, किनकि यसमा धेरै राम्रो मसलाहरू फिटिङ सहित पकाएको छ, त्यसले गर्दाखेरि। ल हेर्नुहोस् त सर, ल अब यति भएपछि तपाईँ हेर्नुहोस्, यसलाई यहाँ राख्यो। अब चाहिँ खान सुरु गर्यो साथीहरूसँग है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, अब यति यति खाएपछि तपाईँ कति दामी होला सर। हेर्नुहोस् त, ल म यसरी अब सुरु गऱ्यौँ हामी। ल हेर्नुहोस्, म है यो चाहिँ साथी हो। ल हेर्नुहोस् त, मैले नै खाएर तपाईँहरूलाई देखाएको है त। हेर्नुहोस् त, ल कति टेस्टी छ हेर्नुहोस् त। ल हेर्नुहोस् त साथीहरू, ल धन्यवाद। भिडियो वाच गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद सर।